गाडी साट्नेवाला छौँ होइन किरण भाइ?
अब
यो गाडी सायद हामीले अब कता हुन्छ, हामी यो गाडी दिएर हामी अर्को गाडी लिनेवाला छौँ होइन। यो गाडी बनाएर दिनुपर्ने छ, त्यही भएर हल्का ग्यारेजमा काम भएको हुनाले यसलाई यो गाडी आज बनाएर लगिदिनु पर्ने छ। निस्किसकेको अब गाडी थोरै हल्का ग्यारेजमा देखाउनु पर्ने छ, अनि देखाएर हिँड्नुपर्छ होइन किरण भाइ? तर आज अहिलेसम्म नि अहिले हामीले आज खाना खानै सम्भवै भएन।
अब ग्यारेजमा गाडी राखेर
खानुपर्छ होइन किरण भाइ? तर गाडी बनाएर आज जस छिटै निक्लिनुपर्छ आज। तपाईँहरू हेरेर साथ दिइराख्नु होला साथीभाइहरूलाई।
हेलो, गुड मर्निङ साथीहरू। तपाईँहरूलाई त थाहा नै छ होला, टिकटकतिर देखिहाल्नुभयो होला, हाम्रो अर्को 4934 गाडी चाहिँ हलेसीको बाटोमा एक्सिडेन्ट भएको थियो। भिडियो हामीले नयाँ सुरु गरिरहेको थियौँ, तर अब त्यो भिडियो गर्दा गर्दै फोन आयो गाडी एक्सिडेन्ट भयो भनेर। अनि अब त्यो भिडियो त्यत्तिकै रोक्यौँ। त्यो गाडी चाहिँ हामी खासमा साट्ने विचार थियो, तर त्यो साट्ने भनेर जुन भिडियो बनाएको थियौँ नि क्लिप हो, त्यो बनाएकै लगभग त्यो भिडियो खिच्ने बित्तिकै फोन आएको थियो क्या, गाडी चाहिँ हलेसीको बाटोबाट खस्यो भन्ने कुरा भयो। अनि गाडीको चाहिँ के भन्छ सो नै छैन क्या, काचाकुचुक भएको छ। अनि हिजो चाहिँ हामी ननस्टप हिँडेर पोखरा थियौँ नि त, हिजो ननस्टप हिँडेर यहाँ के भन्छ कटारी ए उदयपुर जिल्लाको बेतेनीसम्म बसेको थियौँ। र आउन चाहिँ हामी तिनजना आएको, यहाँ प्रदीप दाई हुनुहुन्छ, म अनि यहाँ दाई सुतिरहनु भएको छ। राति 3 बजीसम्म हिँडेर आएर यहाँ बसेको हो क्या। अनि अब 2-3 घन्टा सुतेर अनि फेरि हिँड्न लागिरहेछौँ। गाडी चाहिँ हिलेपानीदेखि अलिक तलतिर छ क्या, उता हलेसी जाने बाटोमा। अब आज जाँदैछौँ त्यहाँनिर। यो गाडीमा नि चौचौ लोड छ, हामी चाहिँ सोलुतिर जान्छौँ होला। अनि दाइ चाहिँ त्यहाँ हिलेपानी उत्रेर गाडी पल्टेकोतिर कुन जहाँनिर एक्सिडेन्ट भएको छ त्यहाँनिर जानुहुन्छ होला। ल हेर्दै गर्नुहोस् है त, त्यहाँनिर अब पुगेर हामी उता गए पनि दाइले त्यहाँनिर भिडियोहरू गरेर त्यहाँ देखाउनुहुन्छ। अहिले चाहिँ हामी बेतेनीबाट ओह्रालो लागिसक्यौँ उता हर्कपुरतिर।
हेर्नुहोस् साथीहरू, मेरो गाडी हो वहाँ तल पुगेछ यसरी, यहाँबाट यताबाट आएर यसरी यसरी झरेर वहाँ तल पुगेछ। आज पोखराबाट बल्ल आज गाडीहरू आउनुभएको छ, बल्ल आजबाट तान्न सुरु भयो। सायद भोलि कति तान्नुहुन्छ, सायद भोलि नै भ्याउँछु भन्नुभएको छ उहाँहरूले। के कस्तो हुन्छ आज भोलितिर भ्याउँछ के हुन्छ म तपाईँलाई अपडेट दिइरहेको छु। हेर्नु त मेरो गाडीको हालत कस्तो भएको छ। ए अब आज सबै सामान सेट गरेर बल्ल भोलिबाट काम सुरु हाम्रो गाडीको। खाल्टो नै खन्न पर्दो रहेछ साथीहरू, यस्तो खाल्टो खनेर यो चेन पनि यहाँभित्र हालेर बल्ल गर्नुपर्ने रहेछ। हेर्नु त यहाँ यस्तो खाल्टो। ल है साथीहरू, यो मेरो गाडीकै सामान अब यो तल त हालेर अहिले सेट गरेर राख्ने भन्नुभएको छ। भोलि बिहान अहिले सेट गरेर राखेर भोलि बिहान फर्स्ट आवरमै झार्ने भन्ने कुरा छ, तान्न सुरु गर्ने भन्ने कुरा छ। के हुन्छ अब भोलि नै सामान झार्नलाई रेडी गर्दै हुनुहुन्छ साथीहरू। यो मिसन सुरु हुन लाग्यो। अब यो मिसिनले तानेर अहिले सामान सेट गरेर राख्ने हो तल। अनि अझ यो मिसिन नै झार्न बाँकी छ। यो सामान झारिसकेर आज सेट भएर हेर्दा यहीँ सेट भएर राख्नुहुन्छ अनि बल्ल भोलि सुरु हुन्छ यसको। त्यो इन्जिन होइन यसको, यो यसको पनि इन्जिन होइन त, यो यस्तो इन्जिन हुँदो रहेछ यस्तै। यो इन्जिनले रहेछ तान्ने। हेर्नु है, एउटा यसले यो इन्जिन चलाउने होला क्या यसले होइन। यो बल्ल अहिले सेट गरेर राखेर भोलि बिहान सब फर्स्ट आवरमा सुरु गर्ने होइन त। हेर्नु अघिको यो झारेको थियो नि यो मिसिनलाई, यो झारेको मिसिनले यसलाई चलाउनु रहेछ। खास मेन तान्ने मिसिन यो रहेछ, यो मिसिनलाई यो मिसिनले चलाउनु रहेछ। त्यहाँदेखि यो मिसिन झारेर आज रेडी भएर राख्ने, अनि भोलि।
सुरुमै भन्नुभएको छ दाइहरूले। ल है साथीहरू, अब सुरु भयो। अब आज यो सबै झरेर राख्ने, बल्ल भोलिबाट बल्ल तान्न सुरु आज उस गर्ने भयो। ल है साथीहरू, हाम्रो गाडी अब तान्न सुरु भइसक्यो। माथिबाट नि दाइहरू झर्दै हुनुहुन्छ। आज कति के हुन्छ साथीहरू, हेर्नु है, माथि झर्दै हुनुहुन्छ। यो भिरबाट झर्दै हुनुहुन्छ दुईजना। झरेर बिस्तारै तल तल आउँदै हुनुहुन्छ। यहाँ दाइहरूले यता यो गर्दै हुनुहुन्छ। बराबरै तान्ने हो दाइ त्यो। ए त्यो बल्ल बाघ औँसीको दिन उता जान घर जान पाइएन। गाडी अन्त यसरी साथीभाइहरू झर्दैछन्। बल्ल आज गाडी तान्ने कुरा छ। अब कति दिन लाग्ने हो तान्न। बिजोग छ हौ साथीहरू, बिजोग छ। त्यसरी हेर्नु, त्यसरी फुत्क्यो भने त अनि उस हुन्थेन नि त यार। भन्नेले त्यो जति उताबाट छोड्यो त्यति झर्ने त रहेछ होइन?
रोकिदिएपछि रोकिहाल्छ नि।
त्यही त नि। तर बिचरा यत्रो झर्ने बेला हात फुत्किहाल्यो भने, हात होइन गल्यो भने त अनि मान्छे त हो।
गल्यो फुस्कियो चिप्लियो भने
गयो।
सेफ्टी भयो भने दामी हुन्छ।
अनि त्यो चाहियो, यो सेफ्टी चाहिँ चाहिँदो रहेछ एकदम मेन। एउटा भाइ त बरु ठिक ठिकै झर। त्यस्तरी झर्नु भने हेर्नु न आमा कुनामा यस्तरी माथिबाट रसी रसीमा झर्नु पर्ने, झर्नु भएको दाइहरू हेर्नु त। ल साथीभाइहरू, तान्न सुरु गरे है गाडी अब।
पुल्लीमा
तान तान तान। लामो दाल साइडमा बस्न भन्नु है।
यता आएर माथि आऊ, माथि आऊ। लामा दाइ यता आउनुहोस्।
बल्ल केही हलचल गरे बल्ल।
टाढो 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 टाढो।
साथीहरू तान्न सुरु भयो, हेर्नु त कस्तो बिजोग छ। तान्न बल्ल माथिबाट सुरु गर्नु भएको छ।
एसी छैन बाबु, टाटा सुमो एसी हाल्नुपर्छ मेरोमा।
हेर्नु त तान्न सुरु भइरहेछ है मेरो गाडी है।
हो त्यहाँ हो यो बेलामा बसेर ल सिक्रीले माथि टाइट गरेर भनिदिनु न उसलाई।
हामी यो ओखलढुङ्गा एरियामा
एकछिन तेल पनि निकालिदिउँ न त ट्याङ्की अब धसार्छ त्यहाँ।
तेल निकाल्नुपर्छ, रोक भन्नु है।
तेल निकाल्ने डिनर खोल्दा भयो दाइ।
डिनर खोल्ने झिक्दिनु हुन्छ।
डिनरबाट खोल्नुपर्छ माथिबाट त।
इग्नेटबाट खोलिदिने नि त। भाँडो अझ मगाउनु पऱ्यो अलिकता।
सब हाम्रो भाइहरू
ओ के रे ओ भाइ, त्यहाँ यहाँ जर्किन मगाउनु पर्यो के? छिटो भन्नु त ल, छिटो भन्नु त यार। त्यो डिनर खोलेर निकाल्नु पर्यो।
दाइ
अपरेटरहरू होइन।
साथीहरू मेरो गाडी हल्का सिधा भयो अब, यतातिर थियो यो सिधा भयो होइन, हुँदैछ काम अझै। ओ माथि हुनुहुन्छ तान्ने। है साथीहरू मेरो गाडी हल्का यति घुमिसक्यो, आमा गर्दै हल्का घुमे है।
हजुर
अब यसो सिधा सुरु गरेर रामी सर पनि यता हुनुहुन्छ हाम्रो भाइ। अब साथीहरू हल्का सिधा हुँदैछ अझै पनि गाडी। दाइ यो पाताले अलिक छोला तपाईँ त।
के भगवान् त्यो त पाइप रहेछ नि।
अपरेटर माथि हुनुहुन्छ हेर्दै गाडी आमा आवाज हेर्नु त गाडी हल्का सिधा हुँदैछ, गाडी अझै सिधा हुँदैछ।
चाल्यो चाल्यो
र त्यस सिधा हुँदैछ, ढुङ्गाबाट माथि जाँदैछ। त्यही भएर
हुँदैन क्या यार, गाडी खडङ्ग पड्केर आयो भने त भइहाल्यो नि।
आउँदैन त्यस्तो आउने भन्ने नै हुन्न नि सर यार। ए बल्ल अझै सिधा भयो,
तान्यो तान्यो
अझै सिधा भयो बल्ल। हेर्दा उयो टायर त्यहाँ
हेलो
हुँदैछ साथीहरू, तान्ने काम भइरहेछ।
ल यो हाइड्रोलिक गाडी तान्दै हो, तान तान तान।
हेर्नु त, बल्ल बल्ल अगाडिको स्वयं बल्ल सिधै देखियो कि अगाडिको।
ए गाडी हेर्नु, ए ढुङ्गाले बिगाऱ्यो कि यार, ए ढुङ्गाले बिगाऱ्यो कि।
हाँ इन्जिनको आमा यस्तो है।
सब हानिदियो।
हाँ तर च्यासिस चाहिँ त्यताको जस्तो यताको क्षति नभएर चाहिँ यहाँ बेन्ड रहेछ, त्यो मात्रै बेन्ड है।
मलाई मार्ने हो र
लामा दाइ फेरि अहिले
भगवान्को प्यारो हुन्छ फेरि।
ल
यता आउनु, यता आउनु।
त्यो टुटन त्यहाँ समात्छ क्या लामा? फलामको त्यो फलाममा समात्छ टुटन। के हो त्यो? बोडीको पाता हो त्यो टुटन भित्र पसेको फुस्किन्छ।
ल
ल सुरु सुरु भयो भयो के है साथीहरू, गाडी यता झमला बनायो क्या
ए त्यो टुटनबाट फुस्किन्न त्यो। तान्यो तान्यो भयो भयो पहम त त्यो छुटाइदेऊ न त्यहाँबाट यार।
फेरि। अब तान्न सुरु हुँदैछ। कुल्ली मिले हो भाइ, तर यत्तिकै यत्तिकै गइदियो त है सही हुन्थ्यो यार, यत्तिकै सिधै गइदियो त सही हुन्थ्यो क्या।
गाडी यसरी जान्छ क्या
अगाडिको टायरले पनि टेक्दै गयो भने त हुन्थ्यो नि।
अहिले टायरले होइन, पछाडि टायरले टेक्नु पऱ्यो, अगाडि टायर चाहिँ उठ्नु पऱ्यो।
है साथीहरू, गाडीको केही छैन साथीहरू, गाडीको हालतै छैन, गाडीको केही छैन। बल्ल आज सुरु गर्दैछ तान्नलाई। आलु त आज उतै जाऊ, हर त बस्छ। ल तान्न सुरु भयो साथीहरू, गाडी यस्तो जाँदैछ जाँदैछ
कति छ लामा?
साथीहरू। यहाँ माथि पुगिसक्यो है गाडी। बस जेस ट्याङ्की चाहिँ जग्गा यस्तो छ है।
हाम्रो त यस्तोमा उल्टा सुल्टा केही भन्दैन भने त।
सबै माटोले पुरेर रोक्ला त तान भनेको त्यो तान भन्ने मान्छेलाई ढुङ्गाले टाउकोमा हान्नु।
फाल्यो भन अब।
तान्न के भयो फेरि? सक्यो
सकेन के
तान्दैछ हजुर, तान्दै तान्दै। मेरो गाडी यति निक्लिसक्यो साथीहरू। आज यहाँ खै दाइहरूले अझै माथि रोडसम्म पुग्छु पुऱ्याउँछु भन्नुभएको छ। हेर्दै जाउँ कतिसम्म निक्लिन्छ। यहाँसम्म आएको, तलबाट यहाँसम्म आएको बल्ल आज। अब यहाँ खोइ दाइ माथि नै निकालिदिन्छ भन्नुभएको छ। अब कहाँसम्म आउँछ हाम्रो गाडी आज साथीहरू, हेर्दै जानु। सुरु भयो आज। आज सायद भ्याइन्छ होला गाडी निकालेर। असो तान्न सुरु भइसक्यो। यी गाडी यहीँ आइसकेको छ गाडी। यही डाँडाबाट तानेर अब आज सायद आज चाहिँ हिँडिन्छ होला यहाँबाट। गाडी अब सुरु भइसक्यो। हिजो अलिकति राति परेको भएर तान्न भ्याइएन, राति पनि नगरौँ भन्नुभयो। त्यो भएर दो उहाँ गाडी यहाँबाट यहाँसम्म आइसक्यो। गाडी पहिला त उहाँ तल भिरमा थियो नि त, उहाँ थियो, तर यहाँ आइसक्यो गाडी। अब त्यस आज तानेर भ्याइन्छ साथीहरू। खाना खान्छ माथि लिएर राख्यौँ भन्नुभएको छ दाइहरूले। उहाँ दाइहरू तान्न पोखराबाटै आउनुभएको उहाँहरू र राम्रो गर्नुहुँदो रहेछ उहाँहरूले काम। हेर्नुहोस् है साथीहरू,
तल गएर त्यो हातले बोकेर ल्याउने सामान जति म साथ दिँदैन।
अब आज आउँछ। उहाँ तल थियो नि त साथी गाडी त, त्यो बाँसबारी देख्नुभयो नि, त्यही बाँसबारीमा थियो गाडी। अब यहाँ आइसक्यो। यस आज अब खाना खाने बेलासम्म माथि आउँछ। अनि बाटोमा लेसेँ अनि बल्ल कता हिँड्ने के गर्ने बल्ल कुरा हुन्छ भन्नुभएको छ दाइहरूले। साथीहरू अब आइसक्ने बेला भयो है, मेरो गाडी यहाँसम्म आइसक्यो। अब आउने आउने बेला भएको छ। दाइले तान्दै हुनुहुन्छ। नयाँ गाडी साथीहरू गाडी रोडमा आयो है, गाडी रोडमा आयो भने त केही छैन यार, बचेको गाडीको केही बचेको छैन। अब यसलाई आज पोखरा लाने तयारी हुन्छ, बल्ल कुरा गर्ने भन्ने उस गर्नु पर्ला। आज चाहिँ पोखरा लाने गाडीको हालत चाहिँ केही छैन यार।
अलि उता लैजाऊ, उता।
केही नबन्दो रहेछ यार, तलतिर जाँदा जाँदा सब जाँदो रहेछ, नभए पनि झन् गाँसी जाँदो रहेछ। ल साथीहरू गाडी आयो रोडमा, अब
भयो मगर दाइ भयो।
ल रोडमा आयो साथीहरू गाडी। साथीहरू गाडी रोडमा आइसक्यो। अब आज